नमस्कार। यति बेला हामी छैटौँ टाइगर कप 2082को पाँचौँ दिनमा रहेका छौँ भने यति बेला न्यू डायमन्डले आज भएको खेलमा नेपाल पुलिस क्लबलाई सोझो 0 विरुद्ध 3 सेट ल्याउँदै जितेको छ र हाम्रो प्रशिक्षक हाम्रो सर अगाडि हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहेँ। नमस्ते सर, खेल कस्तो रह्यो आज?
नमस्कार।
कतिको ढुक्क हुनुहुन्थ्यो नेपाल पुलिस क्लबलाई जित्छु भन्ने कतिको लागेको थियो हजुर?
जितिन्छ भन्ने चाहिँ लागेको थियो। अब बिचबिचमा चाहिँ अलिक गज्याङगुजुङ गज्याङगुजुङ जस्तो हुन खोज्यो। अब अलिक सजिलो सजिलै होला जस्तै लागेको थियो लाग्नु चाहिँ। अब स्ट्यान्डर्ड त हाम्रो राम्रै नै थियो, त्यो भएर अब तर कहिलेकाहीँ अब महिला खेलाडीमा चाहिँ यताउति समस्याहरू हुने, त्यस्तो समस्याले गर्दाखेरि चाहिँ असर पो पर्छ कि भनेर मलाई चाहिँ त्योप्रति अलिकति शङ्का लागिरहेको थियो। तर जस त्यहाँभित्र गइसकेपछि त्यो सबै बिर्सेर राम्रै खेल प्रदर्शन गरेँ, एकदम खुसी लागेको छ।
अनि यो फाइनल यात्राको लागि के हुँदैछ सर? अब फाइनलमा पुगेला जस्तो छ कि छैन सर? के छ यो विषयमा?
होइन, यो हामी चाहिँ फाइनलमा पुग्यो।
हो
अब थाइल्यान्डसँग खेल्नु खेल बाँकी छ, बाँकी भए पनि अब हामीलाई कसैले भेट्दैन, केही गर्दैन।
हजुर,
हामी चाहिँ भोलि हारे पनि जिते पनि फाइनल प्रवेश।
ओके, यहाँलाई जितको पनि शुभकामना छ।
बलियो प्रतिद्वन्द्वीको रूपमा कुन टिम छ?
Thank you.
अब एउटा मात्र खेल बाँकी छ, फाइनलमा कुन टिम आउने सम्भावना देखिएको?
अब हामीले खेल्दै नखेलेको टिम भनेकै थाइल्यान्ड हो। अब त्यही थाइल्यान्ड चाहिँ प्रतिद्वन्द्वी होला कि होइन, नखेलेपछि त त्यो अब थाहा पनि भएन। फेरि थाइल्यान्ड राम्रै पनि छ, किनभने भलिबलको एउटा चाहिँ नि राम्रै देश हो नि त। जस्तै अब नेपालमा न्यू डायमन्ड भनेर बच्चा बच्चीहरू खेल्न गयो भने पनि गाउँघरमा अलिकति एउटा प्रभाव जमाउँछ नि, त्यस्तै किसिमको थाइल्यान्ड भनेको ब्रान्डै हो नि त। त्यो कारणले गर्दा हामी एकदम होसियारी हुनुपर्ने जरुरी छ।
कुमार सरलाई एउटा कुरा सोध्न चाहेँ, हजुरले उत्पादन गरेका न्यू डायमन्डका खेलाडीहरू अहिले नेपाल पुलिस क्लबबाट पनि खेल्नुभएको छ, धेरै क्लबहरूबाट खेल्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब आफूले उत्पादन गर्ने आफ्नो कर्म गरियो, उत्पादन भइसकेपछि अब हामी त्यता जान्छौँ, जागिर खान्छौँ सर भन्दाखेरि त वेलकमै गर्नुपर्छ खुसी भएर।
कुमारजी, पछिल्लो प्रतियोगिता जुन एनबिए कपदेखि त्यस पछाडिको प्रतियोगिता पनि यहाँ च्याम्पियन हुनुभयो होइन? अहिले पछिल्लो समय पहिलोभन्दा अहिले जुन न्यू डायमन्ड बलियो भएको जस्तो देखिएको छ, के प्रतिभा मालीसँगै जोडिएर हो कि यहाँको कोर्डिनेसन के कस्तो रह्यो?
हजुर
अहिलेको पछिल्लो समय हेर्दा रिसिभ, डिफेन्स होइन, समग्र हेर्दा न्यू डायमन्डको निकै नै बलियो देखिन्छ।
हजुर, प्रतिभा माली जोडिएरै हो, किनभने प्रतिभा चाहिँ एकदमै अनुभवी खेलाडी, आफू चट्ट कोर्टमा बसेपछि ल ठिक छ ए म छु नडराऊ नानी हो गाइस ठोक्नुपर्छ भनेपछि सबैजनाको मनोबल हाई भयो। एउटा दुईवटा पोइन्ट जाँदा पनि बरु हामीलाई एहे बिग्रिन थाल्यो जस्तो हुन्छ, अब उसलाई पटक्कै खेल हुने भयो। त्यो कारणले गर्दा अरू बहिनीहरू पनि ढुक्क भयो। त्यो कारणले गर्दाखेरि यो प्रतिभा छोरीको आगमनले हामीले चाहिँ अब प्लानिङ गरेरै आजभन्दा 3 महिना 4 महिना अगाडि टिकट काटेको हामीले यो टाइगर कपको। जब माघमा चाहिँ टाइगर कप हुन्छ भनेर मैले यहाँ नारायण सरलाई सोधेँ, सोधेपछि नारायण सरले चाहिँ हाम्रो यो समयमा हुन्छ भनेर भन्नुभयो। त्यो भन्न साथ काटेको टिकट हो यो। अस्ट्रेलियाबाट हामीले यसरी छोरीलाई चाहिँ बोलाएर ल्याएको, यसैलाई टार्गेट गरेर, यही टुर्नामेन्ट टार्गेट गरेर हामी चाहिँ तयारी भएर आइरहेको।
पाँचौँसम्म टाइगर कप चलिरहँदाखेरि न्यू डायमन्ड जुन भनौँ फाइनलसम्म यात्रामा अहिलेसम्म आएको छैन होला होइन?
हजुर, आउन गाह्रो भइरहेको।
यो पालि उपाधिको लागि दावेदार टिम मानिएको छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर, अब यसपालि चाहिँ हाम्रो राम्रै होला भन्ने आशा गरेका छौँ। अब भोलि थाइल्यान्डसँग खेल्छौँ हामीले, त्यो खेलेपछि नै थाहा भइहाल्छ यतिको मेहनत गर्नुपर्छ या पर्दैन होइन। कति पानी माथि कति पानी मुनि भनेपछि त खेलेपछि मात्रै थाहा हुने भयो। जस्तै अब आर्मी, सशस्त्र पुलिस हामीलाई अब खेलिरहेकोले भने सबै थाहा भयो, थाहा छ। अब उनीहरूको चाहिँ हामीसँग खेलै नभएकोले गर्दा केही थाहा नभएर अब फ्याट अहिले केही बोल्न सकिँदैन, बोल्नु पनि मिलेन।
आम दर्शक खेलप्रेमी लागिहरूको लागि के सन्देश छोड्न चाहनुहुन्छ?
अब हामी त धेरै फ्यान फलोइङहरूको माया पाएको टिम हो। वास्तवमा यहाँसम्म यो न्यू डायमन्डलाई यसरी डोराइरहनु, के अरे डोर्याएर गइराख्नु, अगाडि बढिराख्नुमा उहाँहरूको मायाले नै हो।
नत्र भने कति न कतिखेर मलाई चाहिँ अब भयो सकिँदैन रहेछ यार, दुनियाँ तनावै तनाव, के अरे चाहिँ कहिले जित्नु नि छैन, केही ऊ पनि छैन, खर्चको नाश मात्रै, मान्छे कहाँ पुगिसक्यो जस्तो नैराश्य त कतिचोटि आयो। तर उहाँहरूले sir sir please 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 तपाईँले चाहिँ यो कन्टिन्यू गरिदिनुपर्छ है सर, यताउति दायाँ बायाँ नमान्नुहोस्, मान्छेलाई दुःख कष्टहरू त यो जिन्दगीभरि नै आइरहन्छ मरुन्जेलै। त्यस कारणले गर्दाखेरि पटक्कै सरले चाहिँ यो उयो चाहिँ नसोचिदिनु होला, कन्टिन्यू गरिदिनु होला भनेर यो।
ओके ओके कुमार सर, यहाँलाई धेरै धेरै धन्यवाद। महिला भलिबललाई धेरै अगाडि बढाउनु भएको छ र धेरै खेलाडीहरू उत्पादन गर्नुभएको छ। यहाँलाई सर्वप्रथम उच्च सम्मान छ। हजुरहरूले यस्तै प्रगति गर्दै जानुहोला।
Thank you,
हजुरलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। जय volleyball. Thank you so much.
नमस्कार सर, धन्यवाद।